दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखराको लेखनाथमा छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घले यो आयोजना गरेको लेखनाथ महोत्सव आज 9औं दिनमा चलिरहेको छ। मेलामा आउने आगन्तुकहरूको अनुभव हामी यहाँहरूलाई देखाउनेछौँ। यही पौष 18 गतेदेखि चलिरहेको यो महोत्सव आज 9औं दिनमा चलिरहेको छ। यहाँ आगन्तुकहरूको धेरै राम्रो उत्साहजनक उपस्थिति देखिएको छ। दर्शकवृन्द, विभिन्न घरेलु उत्पादनदेखि लिएर विभिन्न सामानहरू पनि किनबेच हुने यो स्थलको रूपमा एउटा बनेको छ। अहिले यहाँ व्यापक जनसहभागिता देखिएको छ। टाढा टाढाबाट पनि यहाँ मेला अवलोकनको लागि आएको पाइएको छ। यहाँ विभिन्न खाद्य सामग्री, तरकारी लगायतका सामग्रीहरू बिक्रीमा राखिएका छन्। दर्शकवृन्द, लेखनाथ महोत्सवमा यहाँ व्यापक जनसहभागिता देखिरहेको छ।
ठिकै छ, रमाइलो छ।
ठिक छ, ठिक छ मेला, रमाइलो छ मेला। कहाँबाट आउनुभयो? बेगनास। मेला कस्तो छ? सामानहरू पाए राम्रो छ मूल्य?
कति हो? छानेर रोजेर चाखेर ल। यो 300 रुपियाँ, यो 150।
हामी ढुङ्गेपाटन।
ढुङ्गेपाटनबाट आउनुभयो। यो पहिलाको मेलामा पनि आउनुहुन्थ्यो कि
पहिलाको मेलामा अहिलेसम्म छुटेकै छैन।
छुटेको छैन? कस्तो लाग्छ यो लेखनाथ मेला?
लेखनाथ मेला सबैभन्दा अरू मेलाभन्दा विशेष मेला लाग्छ र विशेष गरेर छुटाइन सधैँ आइन्छ, रमाइलो छ। तर अरू वर्षभन्दा यो वर्ष चाहिँ अलि पातलो हो कि मान्छे अलि कम हो कि जस्तो लागिरहेछ मलाई।
ए, के कारणले होला त्यस्तो भयो?
अब यो धेरै अब आर्थिकको कारण पनि होला। दोस्रो नम्बर यो हामी अगाडिपट्टि बाटोको पार्किङको पनि समस्या छ, अनि अरू आर्थिकको कारण पनि धेरै भएको कारणले गर्दा अहिले मान्छे अलि केही कम भएको हो कि जस्तो मलाई अनुभव लाग्यो।
यहाँ दिदी कुन कुन ठाउँ पोखरा?
हामी पोखराबाट हो, पोखरा काजी पोखरी।
ए काजी, पहिला पहिला पनि आउनुहुन्थ्यो मेलामा?
आउँथ्यो, हामी वर्षै पछि आउँछ।
ए, राम्रो लाग्छ लेखनाथ मेला।
एकदम राम्रो छ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम धन गुरुङ।
हस्, धन्यवाद दिदी।
धन्यवाद।
नानी तिम्रो नाम के हो?
सोनिसा।
अनि यो मेलामा पहिला पनि आएको थियो? यो मेलाको नाम के हो?
लेखनाथ महोत्सव।
हो, अनि कस्तो लाग्छ यो लेखनाथ महोत्सव?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। तिम्रो साथीहरू पनि आउनुभएको छ? ए अँ, अनि कस्तो अरू के छ मेलामा तिमीलाई मनपर्ने कुरा के भयो?
पिङ खेल्न।
खेल्न। अच्छा, अनि बाबु तिमीलाई?
मलाई रोटुपी।
नमस्ते, हजुरको नाम?
नमस्कार, सविता लामिछाने।
कहाँबाट आउनुभयो?
हामी यहीँ सिस्वाबाट।
सिसुवाबाट। अनि सधैँ आउनुहुन्छ मेलामा?
हजुर, सधैँ आउँछौँ।
ए, अनि अहिले कस्तो लाग्यो मेलामा? के लिनुभयो सामान?
सामान त खासै लेखेन, अब लिनु होला हजुर।
ए, अब लिँदै हुनुहुन्छ। अझै नमस्ते, कहाँबाट आउनुभयो? हजुर, कहाँबाट?
भोजबाट आएको बाबु, भोजबाट।
ए हजुर, अनि मेलामा पहिला पनि आउनुभएको थियो?
पहिला पनि आएको थियो, अहिले पनि आज पनि आएको बाबु।
हजुर, लेखनाथ मेला कस्तो लाग्छ यहाँलाई?
राम्रो छ बाबु।
राम्रो लाग्छ? रमाइलो हुन्छ आउँदाखेरि? हस्, धन्यवाद।
नमस्ते, चन्द्रकला कँडेल।
हजुरको नाम के पर्यो? हजुर, कहाँबाट आउनुभयो? कहाँबाट? हजुर, अनि यो पहिला पनि आउनुभएको थियो मेलामा?
आइरहेको
पहिला पनि आउनुभएको थियो। कस्तो लाग्छ मेला?
ठिकै लाग्छ।
यहीँ लेखनाथ बेगनासथलबाट
अनि प्रत्येक वर्ष आउनुहुन्छ यो मेलामा?
अक्सर मिलेसँग आउँछ गाई।
है, कस्तो लाग्छ मेलामा आउँदा? के छ अहिले, कस्तो पाउनुभयो?
है, मेला ठिकै छ, राम्रै छ। अब अझै यसमा नयाँ नयाँ किसिमको पस्किन सक्ने भने सबैलाई समाउन सक्ने अझै राम्रो हुन्थ्यो के अरे
हजुर, के के चाहिँ नयाँ अरू खास?
भन्नाले सबैलाई समेट्ने किसिमका सधैँ एउटै एउटै दोहोऱ्याउनु भन्दा इभेन्टहरू नयाँ नयाँ भयो भने राम्रो हुन्छ नि त।
हजुर हजुर, नमस्ते, कहाँबाट आउनुभयो?
हामी सकनेरी बुढी बजारबाट।
हजुर, अनि अघिल्लो वर्षहरू पनि आउनुभएको थियो लेखनाथ मेला? कस्तो लाग्छ यहाँहरूलाई मेला?
राम्रो सामानहरू राम्रो पाइन्छ भनेर यताउता हेर्न पाइयो, गीतहरू सुन्न पाइयो, रमाइलो लाग्छ।
राम्रो लाग्यो मलाई। हजुर हजुर,
हामी जहिले पनि जुनै वर्ष पनि आएको हुन्छ र सामान पनि किनेर जान्छौँ।
ए जल,
एकदम रमाइलो लाग्छ। यहाँ नआए हामी मिस गरेकै हुन्छौँ। जहिले बच्चाहरू ल्याउँछौँ,
ए हजुर, यहाँको नाम, यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मी गुरुङ हो, मेरो बहिनी माया गुरुङ।
हजुर, यहाँको नाम? ए हस्, धन्यवाद। बाबुको नाम?
बाबु नाम भनिदेऊ, रोशन गुरुङ। नमस्ते गरिदेऊ।
हेलो। हजुर, नानीहरू कहाँबाट आउनुभयो?
हामी अर्को चोक, हामी यहीँको बासिन्दा हो।
हो है। अनि पहिला लास्ट इयर पनि आउनुभएको थियो मेलामा?
हजुर, हामी लास्ट इयर पनि आएको थियौँ।
जहिले सबै इयरहरूमा आउनुहुन्छ?
सबै आउँछौँ हामी।
के स्पेसल के छ लेखनाथ मेलामा?
स्पेसल अब देशको कल्चरहरूलाई जोगाइराखेको हुन्छ, अनि मानिसहरूले आफ्नो ट्यालेन्ट सो गर्न पाउँछ अरूलाई, त्यही मनोरञ्जन लिन पाउँछौँ हामीले, त्यही हो।
हजुर, जस राम्रो छ लेखनाथ महोत्सव होइन? यहाँको नाम?
सुशिक्षा आचार्य, यहीँको बासिन्दा हो म चाहिँ।
कुन ठाउँबाट? ए यहीँको। हजुर, धन्यवाद।
एकदम ठिक छ।
यहाँको शुभ नाम?
मेरो रामजी प्रसाद अधिकारी।
लेखनाथ महोत्सव कस्तो लाग्छ है?
एकदम राम्रो छ।
के छ विशेष?
विशेष यसको यो विशेषणको रतेली नै हो।
हजुर है, हस्, धन्यवाद। है, कस्तो लाग्छ मेला? पहिला पनि पहिला वर्षहरूमा आउनुहुन्थ्यो? अनि रमाइलो लाग्छ लेखनाथ महोत्सव? है। अनि के छ यहाँ रमाइलो कुरा? सबभन्दा रमाइलो कुरा के लाग्छ? पिङ खेल्न रमाइलो लाग्छ है। हस्, धन्यवाद। ए मोमो खान, पिङ खेल्न होइन? हजुर हजुर।
अनि त्यही मायाको चिनो फेरि यता म भित्र छिमेकी टाढा छँदैछन्, ढुक्कसँग बस्नु भन्ने। अनि आफू फेरि यत्रो गुजरात थियो सुरजी र अनि त्यसपछि हाम्रो दयाबाट तान्ने यस्तो गरिदिन्छ छिमेकी।
छिमेकी जातको बहिनी भयो। ओके, सुत्केरी जिल्ला नेपालको सम्पूर्ण त्यसलाई थाहा छैन। अत्यन्तै राम्रो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको हामी लोकप्रियको अन्तिम अन्तिम चरणमा प्रवेश गरिसक्यौँ। अब यहाँको बिचमा हामी हाम्रो लोकप्रिय कार्यक्रम
के छ व्यापार धेरै छ लेखनाथ महोत्सवमा?
जोड्नुहुनेछ।
मायाको चिनो हस्तान्तरणको कार्यक्रमतर्फ लाग्दैछौँ। अनि यतिखेर अतिथि कलाकारलाई अगाडि आमन्त्रण गर्दछौँ। कृपया आजको अतिथि कलाकार लोकप्रिय लोक गायक पुष्कर हस्तान्तरण गरिदिनुको लागि
यसै गरी अनि आदरणीय वडा अध्यक्षज्यूलाई पनि यसै क्रममा मायाको चिनो ग्रहण गर्नको निम्ति राष्ट्रिय भक्तका दोहोरी प्रतिष्ठा नेपालका सबको स्वागत छ। लोकप्रिय गायिका
दिदी अचार किन्नुभयो? दिदी अचार किन्नुभयो? मिठो छ होला? गएकै छैन। लेखनाथ महोत्सवमा पहिला पनि आउनुहुन्थ्यो? पोहोर परार रमाइलो लाग्छ लेखनाथ महोत्सव? कहाँबाट आउनुभयो?
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु आमन्त्रण गर्दछु।
दर्शकवृन्द नमस्कार। आज हामी पोखराको लेखनाथमा रहेका छौँ। पोखराको लेखनाथमा लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव आज 9 दिनमा चलिरहेको छ। दर्शकवृन्द, यहाँ आज 9 दिनमा यो धुमधाम साथ चलिरहेको छ। दर्शकवृन्द, लेखनाथ महोत्सव यहाँ उल्लेख्य यहाँ सहभागीहरूको सहभागिता हामीले देखेका छौँ। यहाँ लेखनाथ महोत्सवमा यो महोत्सवको यो रमाइलो भन्दा पनि अझै सामानहरू खरिद गर्नेमा चाहिँ यहाँ सहभागीहरूको महोत्सवमा सहभागीहरूको हामीले यो सामान खरिदमा चाहिँ बढी उहाँहरूको ध्यान केन्द्रित भएको हामीले बढी यो देखेका छौँ।
सुप्रिम मल्ल,
त्यसै गरी अत्यन्तै लोकप्रिय लोकदोहोरी गायिका आशा विशी,
यसै गरी रमा राणा।
त्यसै गरी माया केसी दाहाल हाम्रो माझमै हुनुहुनेछ। साँझको कार्यक्रममा राजु लामाको प्रस्तुति रहनेछ। मङ्गोलियन हार्ट लाइभ ब्यान्डको प्रस्तुति रहने।
प्रायोजक राष्ट्रिय वाणिज्य bank limited, test tube baby centre.
दोहोरी गीत कार्यक्रम प्रायोजक जगदम्बा।
दर्शकवृन्द, अहिलेको लेखनाथ महोत्सवमा यो बुद्धको प्रतिमा राखिएको छ, जो अलिकति सबैको ध्यान केन्द्रित गरेको छ। यहाँ रहेको बुद्धको प्रतिमाले यसपालिको लेखनाथ महोत्सवमा। लेखनाथ महोत्सवमा सहभागीहरूका लागि यो बुद्धको प्रतिमा विशेष महत्त्वको रूपमा यो रहेको छ। सहभागीहरूले यसलाई यो बुद्धको प्रतिमालाई धेरै मन पराएको पाइएको छ। दर्शकवृन्द, त्यसै गरी यस लेखनाथ महोत्सवमा अर्को आकर्षणको केन्द्र बनेको छ दर्शकवृन्द याक। यो याक चाहिँ आकर्षणको केन्द्र बनेको छ। याक कतिजनाले चढ्नुभयो होला महोत्सवमा अहिलेसम्म? चढ्नुभयो।